ओ दाइ किन हो आजतिर यता नारायणतिर?
ए भाइ यार, म त यसो यहाँ नारायणीमा चिसो हावा खाएर मन बुझाउन आएको भाइ। एक्लै छु, साथीभाइ सबै विदेश, कोही छैन। देख्न सक्नुहुन्छ माहौल छुट्टै माहौल भएको छ है। ल बेलुकाको समयको माहौल चाहिँ अलगै देखिन्छ यहाँ हेर्नुहोस्। बगिरहेको नारायणी नदी, कुले भाइ पनि यहाँ छ। के छ माहौल? कहाँ? आज हामीले केटाहरूलाई मिस गरेको छौँ। हाम्रो भाइहरू सन्दीप भाइहरू कहाँ गएर आयो? कुले भाइ र म सक्दैनस् हावा गर्नु त्यहाँ हान्न सक्छ तैँले जाला। कहाँबाट अहिले त्यहाँबाट त्यो ढुङ्गा ल सक्दैनस् त्यस्तो हावा गर्नु। ल हेर्नुहोस्, प्रकृतिले साथ दिएकै हो हाम्रो चितवनमा। यो गर्मी महिनाको समयमा चाहिँ यो ठाउँमा आएर चिसो हावा खानाको मजै छुट्टै हुँदैन है। हामी पनि आज यतातिर आएर यसो टाइम पास गरौँ न त भन्ने सोच्दै आएका छौँ। देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ इष्टमित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब है यस्तै हो, अब तिमीहरू त्यतैबाट रमाऊ, हामी चाहिँ यहीँबाट रमाइरहेका छौँ। अब यस्तै छ माहौल, के भन्नु त नि, जसलाई जे भने पनि। तर चितवनको यो प्रकृतिले नै साथ दिइरहेको छ क्या चितवनलाई। ल हेर्नुहोस्, सूर्य यो अस्ताउने बेलाको माहौलको यिनै अलगै सर बेग आइरहेको छ त्यो बाढीको समयमा। ल मान्छे पारी किन गएको छैन? पारी त्यसरी पारी पनि जानु मिल्दो रहेछ है उहाँ पारी। ल हेर्नु त उहाँ मान्छे पारी पनि कति देख्नुभयो तपाईँले यहाँ हिँड्नु। नारायणीको पुल, माछा मार्ने दाजुभाइ पनि हुनुहुँदो रहेछ। यता पनि दाइले माछा मारिरहनु भएको छ। फोटो खिचाउँ न त एउटा, आइज नि त, आइज नि, दामी हुँदैछ। पानी भएर नि मोबाइल।
ए म मान्छे बस्दा छैन पानी। हो आजतिर यता नारायणतिर?
ए भाइ यार, म त यसो यहाँ नारायणीमा चिसो हावा खाएर मन बुझाउन आएको भाइ। एक्लै छु, साथीभाइ सबै विदेश, कोही छैन। यहाँ मनको व्यथाहरू
गाह्रो रहेछ दाइ। अनि तपाईँ के अन्तिम इच्छा के छ त नि?
भाइ यार, मेरो अन्तिम इच्छा त के हुनु छ र, सबभन्दा पहिला चाहिँ उधारो पैसा उठाउने, अनि त्यहाँ एउटा भएको सानो सानो व्यवसाय त्यो बेच्ने, अनि राम्रो देशको भिसा लगाएर विदेश जाने सोच छ भाइ। अब यो देशमा जति दुःख गरे पनि, जति मिहिनेत गरे भने पनि केही हुँदो रहेनछ। कमसेकम विदेशमा गयो भने आफ्नो परिवारलाई राम्रोसँग पाल्न, छोराछोरीलाई राम्रो शिक्षा दिन त सकिँदो रहेछ। आफू जति मेहनत जति दुःख गरे पनि त्यहाँ दुःख मेहनतको मूल्याङ्कन हुँदो रहेछ। खै यो देशमा चाहिँ मूल्याङ्कन नहुँदो रहेछ भाइ। जति दुःख गरे पनि खै यथार्थ कुरा यही हो, के भने पार्टीको झोले हुन पर्यो, के भने ढाँट्न छल्न पर्यो। हामी जस्तो मेहनत दुःख गर्नेलाई त यो देशमा गाह्रो रहेछ, टिक्न गाह्रो रहेछ। त्यही भएर अन्तिम इच्छा भनेको विदेश जाने, टन्न पैसा कमाउने, र पैसा टन्न कमाएपछि भोलि बिरामी भएर दुःख पायो भने पनि कमसेकम उपचार गर्न त पाइन्छ यार। अहिले यो अवस्था हेऱ्यो भने त खै खाना लाउन पनि गाह्रो होला जस्तो लाग्यो। यही छ मेरो अन्तिम इच्छा। अनि तिम्रो के छ अन्तिम इच्छा? तिमी जस्तो युवाको पनि केही त अन्तिम इच्छा त होला नि त। मनको इच्छा म बुझिदिन्छु, तिम्रो पनि यो अनुहारले बताइरहेको छ यो देशमा केही गर्ने वातावरण छैन, यो देशमा बस्ने वातावरण छैन, यो देश छोडेर कहिले विदेश जाउँ भन्ने भएको छ भाइ। कहिले हुन्छ यो देशमा बस्ने वातावरण, कहिले मिल्छ? हाम्रा नेताहरूबाट त खै पार लाग्दैन। अब कुर्सीको लागि लडाइँ गर्छन्, मिल्न पऱ्यो भने एकजुट हुन्छन्, अब टुटे चाहिँ गर्छन्। हामी जनतालाई बेकुफ बनाउन बाहेक अरू यिनीहरू के जानेर। अनि हामी जनता पनि त्यस्तै छौँ भाइ।
देश रहरले होइन बाध्यताले जानुपर्ने अवस्था आयो। कहिले यो देशमा बस्ने वातावरण मिल्छ?